सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नुभयो।
पार्टीको नाममा के सहमति भएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल नै रहने। त्यस्तै चुनाव चिन्हमा के कुरा भएको थियो कि रासोपाको साबिक घन्टी चुनाव चिन्ह रहने। त्यस्तै पार्टीको सभापतिको हुने त पार्टीको सभापतिमा रवि लामिछाने नै रहिरहने। त्यस्तै प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सार्ने निर्णय र सम्झौता भएको थियो। त्यसपश्चात अर्थमन्त्रीमा तपाईँहरूले हेर्नुभयो कुन प्रकार रवि लामिछानेले सार्वजनिक मञ्चबाटै स्वर्णिम बाग्लेको नामको घोषणा गर्नुभयो र आगामी बजेट लेख्न समेत निर्देशन दिनुभयो। त्यस्तै गृहमन्त्रीको कुरा गर्नुहुन्छ भने कता न कता त्यसमा रवि लामिछानेको प्रत्यक्ष नजर रहेको स्पष्ट तरिकाबाट देखिन सक्छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
मलाई वास्तवमा भन्यो भने म आज अत्यन्तै मर्माहित भएको छु। अन्तिम चरणमा सबै छोडेर पनि सहमति कार्यान्वयन गर्ने भनेर हिजो बेलुका मात्रै हामीले निर्णय पनि गरेका थियौँ। त्यही केही कुराहरूमा स्पष्टता गरेर अगाडि बढ्ने भनेर गरेका थियौँ। तर त्यो कुरा गर्दा गर्दै उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आयो।
अहङ्कार आज यतिसम्म पुगिसकेका छन् कि उनीहरूले मुख खोल्दा नै त्यो अहङ्कार स्पष्ट रूपमा देखिन्छ।
अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन। तपाईहरुलाई यो चेतावनी हो। हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदहरूमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पार्नु होला, नत्र हामी हाम्रो हिसाब लिएरै छोड्छौँ। किनकि
त्यो अहङ्कारले गर्दा आज वैकल्पिक शक्तिहरू बीच भएको एकता भाँडिएको छ। त्यसमा कुनै पनि मिडिया वा नेताले अहिले विश्लेषण गरिरहेको अवस्था छैन, जुन कि एउटा दुर्भाग्यपूर्ण अवस्था हो हाम्रो देशको लागि।
उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ। 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ।
एउटा भनाइ छ नि, चाहे सम्बन्ध त्यो विवाहको होस् या राजनीतिमा, जब जबरजस्ती सम्बन्ध जोड्ने प्रयास गरिन्छ भने त्यो दीर्घकालीन हुँदैन। र अहिले नेपालको राजनीतिकमा वैकल्पिक शक्तिहरूमा कथित रूपमा भएको एकता जुन भाँडिएको छ त्यहाँ पनि एकदम फिट हुन्छ। जुन प्रकार रवि, बालेन, कुलमान एकसाथ भएर एउटा नारा दिएको थियो, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ, तर आज त्यो नारालाई, त्यो शब्दलाई परिवर्तन गरेर हामी नेतालाई हाँसेको देख्न चाहन्छौँ भनेर लेख्दा एकदम सठिक होला। जुन प्रकार विभिन्न दबावमा आएर कुलमान, रवि र बालेन एक भएका थिए, त्यस पश्चात मिडियामा धेरै प्रकारका कुराहरू यस प्रकार प्रोजेक्ट गरियो कि मानौ अहिले रवि, बालेन र कुलमान बाहेक नेपालमा अरू कोही राम्रो व्यक्ति नै छैनन्। तर त्यति बेला पनि एउटा के विश्लेषण भयो भने यो जुन एकता छ त्यो विभिन्न दबावमा छ, त्यो विदेशी दबावमा, भित्री दबावमा, विभिन्न दबावका बाद यी नेताहरू एक ठाउँमा आएका छन् र यिनीहरू दीर्घकालीन समयसम्म एकसाथ रहन सक्दैन। र आज त्यो विश्लेषण एकदम सठिक भएको छ, किनकि तपाईँहरूलाई थाहा होला कुलमानले आफ्नो पार्टी उज्यालो नेपाल पार्टी रवि लामिछानेको रासोपाबाट अलग भएको घोषणा गरिसक्नु भएको छ।
उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। यो परिस्थितिलाई तपाईँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु।
तर यो घोषणा पश्चात जुन प्रकार नेपाली मिडियामा एउटा अर्को तरङ्ग देखिएको छ त्यो एकदम निन्दनीय छ र एकदम गम्भीर विषय छ। जुन प्रकार अहिले मुख्य धारका मिडियादेखि लिएर युट्युबसम्ममा जुन प्रकार अहिले कुलमान घिसिङलाई एउटा भिलेन, एउटा अवसरवादी, एउटा लोभी नेताको रूपमा व्याख्या गरिँदैछ, एउटा न्यारेसन बनाउने प्रयास भइरहेको छ, त्यो एकदम निन्दनीय छ। यो जुन रवि लामिछाने र कुलमान बीचको एकता थियो त्यो किन भाँडियो त, त्यो बुझ्न अति आवश्यक छ। के यसमा पुराना शक्तिहरूको भूमिका छ, के यसमा विदेशी शक्तिहरूको भूमिका छ? आखिरकार यो जुन अहिले एकता भाँडिएको छ त्यसको मुख्य कारण के हो त्यो हामी सबैले बुझ्नुपर्ने आवश्यक छ। र जुन प्रकारमा अहिले कुलमान विरुद्धको एउटा ट्रायल चलाइरहेका छन्, मिडिया ट्रायल, त्यो एकदम निन्दनीय छ। किनकि कुलमान जस्ता व्यक्ति जसले आफू बोलीभन्दा पनि आफ्नो कर्मले, आफ्नो कार्यले नेपाललाई उज्यालो बनाएका छन् र त्यही पार्टीका नाम राखेर जुन प्रकार अहिले उहाँ राजनीतिमा आउने प्रयास गरिरहनु भएको छ, तर अहिले नेपाली मिडियामा के छ भने बालेन र रवि मात्रै नेपालका लागि चाहिने व्यक्ति हुन्, त्यो दुईजना त भगवानै हुन् र उनका विरोधमा जो पनि छ त्यो सबै नराम्रा हुन्, त्यो सबै असुर हुन् भनेर जुन प्रकारको एउटा न्यारेसन चलाउने, एउटा न्यारेसन बनाउने प्रयास भइरहेको छ त्यो एकदम निन्दनीय छ र त्यसबाट हामी जोगिनुपर्छ। किनकि कुनै बेला ठिक यसै प्रकारको न्यारेसन मिडियाबाट ती पुराना पार्टीहरूको लागि पनि बनाइएको थियो, जसका बाद देशको अवस्था आज 30-40 वर्षमा कहाँबाट कहाँ पुगिसकेका छन् त्यो मलाई भनिराख्नुपर्ने अवस्था छैन। पूर्व राजाले हिजो मात्र एउटा भिडियो सन्देश जारी गरेर बताइसकेका छन् कि जब हामी दरबारबाट बाहिर आयो तब हामीलाई नेपाल बन्ने चिन्ता थियो, तर अहिले त नेपाल बाँच्छ कि बाँच्दैन त्यो चिन्ता भइसकेको छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
त्यसको शब्दको भावमा तपाईँ जानुहोला, उहाँले कुन दिशातर्फ सङ्केत गर्न खोज्नु भएको छ त्यो बुझ्ने प्रयास गर्नुहोला, किनकि त्यो शब्द जति सरल छन् उसको भाव त्यतिकै गहिरो छ। तर अहिले जुन प्रकार कुलमान विरुद्ध एउटा मिडिया ट्रायल चलाइरहेका छन् त्यसको पछाडिको कारण तपाईँहरूले बुझ्नुपर्छ, कुन प्रकार मिडिया म्यानिपुलेसनको खेल अहिले भइरहेको छ त्यो तपाईँले बुझ्नुपर्छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच जुन एकता भएको थियो त्यस पश्चात के के डिसिजन भएको थियो त त्यो पहिला तपाईँहरूले बुझ्नुपर्ने आवश्यकता छ। पार्टीको नाममा के सहमति भएको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल नै रहने, त्यस्तै चुनाव चिन्हमा के कुरा भएको थियो कि रासोपाको साबिक घन्टी चुनाव चिन्ह रहने, त्यस्तै पार्टीको सभापति को हुने त पार्टीको सभापतिमा रवि लामिछाने नै रहिरहने तपाईँहरूलाई थाहा होला, सहमति भएको थियो। त्यस्तै प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सार्ने निर्णय र सम्झौता भएको थियो। त्यस पश्चात अर्थमन्त्रीमा तपाईँहरूले हेर्नुभयो कुन प्रकार रवि लामिछानेले सार्वजनिक मञ्चबाटै स्वर्णिम बाग्लेको नामको घोषणा गर्नुभयो र आगामी बजेट लेख्न समेत निर्देशन दिनुभयो। त्यस्तै गृहमन्त्रीको कुरा गर्नुहुन्छ भने कता न कता त्यसमा रवि लामिछानेको प्रत्यक्ष नजर रहेको स्पष्ट तरिकाबाट देखिन सकिन्छ। यथार्थ जति पनि सरकारदेखि पार्टीका महत्त्वपूर्ण अङ्गहरू छन् या नामदेखि लिएर कामसम्म होस् त्यो सबै रासोपाकै कब्जामा हुने, तर त्यो पार्टीबाट अलग भएपछि अवसरवादी नेता को भए त कुलमान घिसिङ। तर हामीले के यहाँ बुद्धि पुर्याउनुपर्छ भने कुलमान त आफ्नो पार्टीको नामदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर सबै कुरा छोडेर त रासोपासँग एकता गरेका थिए। के कुलमान यति बेला प्रधानमन्त्रीको उम्मेदवार थिएन त? कुलमानको नाममा छलफल भएको होइन जेनजीहरूमा कि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनुपर्छ? कुलमान घिसिङ त आफै प्रधानमन्त्रीका क्यान्डिडेट हुन्। उहाँ आफ्नो उम्मेदवारीलाई छोडेर रवि लामिछानेलाई, बालेन शाहलाई समर्थन गरेर पार्टी एकता गर्नुभयो। तर जुन प्रकारको प्रवृत्ति, जुन प्रकारको व्यवहार रासोपाका ती कथित नेताहरू जसमा अहङ्कार आज यतिसम्म पुगिसकेका छन् कि उनीहरूले मुख खोल्दा नै त्यो अहङ्कार स्पष्ट रूपमा देखिन्छ। त्यो अहङ्कारले गर्दा आज वैकल्पिक शक्तिहरू बीच भएको एकता भाडिएको छ। त्यसमा कुनै पनि मिडिया वा नेताले अहिले विश्लेषण गरिरहेको अवस्था छैन, जुन कि एउटा दुर्भाग्यपूर्ण अवस्था हो हाम्रो देशको लागि। अहिलेको लागि कुलमान मात्र एकताबाट निस्किएका छन्, तर तपाईँ मेरो शब्दलाई लेखेर राख्नुहोला, यो जुन बालेन र रवि बीचको गठबन्धन छ, एकता छ, त्यो पनि धेरै बेर टिक्दैन। तपाईँहरूले विभिन्न समयमा मिडियामा खबर पनि पढ्नु भएको होला कि बालेन शाहकै जुन एउटा टिम छ त्यो यस कुराबाट सन्तुष्ट छैन कि रविसँग एकता गरेर जाने भने अर्को जुन टिम छ त्यो रविसँग मिलेर जानुपर्छ भन्ने पक्षमा छन्। त्यस्तै यिनीहरूको बिचमा अहिले सार्वजनिक रूपमा कुनै विवाद नआए पनि जसरी एकताको एउटा सन्देश दिएको छ त्यो एकता भित्री रूपमा नरहेको तपाईँहरूले पनि विभिन्न नेताहरूको मुखबाटै सुन्नुभएको होला। बालेनले पठाएको केन्द्रीय सदस्यको नामहरूमा कोही पनि गतिलो मान्छे नरहेको अभिव्यक्ति रासोपाकै नेताले दिएका थिए। यो सबै सङ्केतहरू पर्याप्त छन् कि यिनीहरूको जुन अहिलेको एकता छ त्यो आगामी भविष्यमा कुन प्रकारले अगाडि बढ्छ र यो एकता कतिको लामो जान सक्छ त्यो पनि तपाईँहरूलाई समयले बताउने नै छन्। निर्वाचनमा यदि रासोपाको बहुमत आएन भने, रासोपाले राम्रो पर्फर्मेन्स गर्न सकेनन् भने बालेन शाहको राह फेरि अलग हुनेछन्, बालेन शाह फेरि आफ्नो एक्लै यात्रामा हिँड्नेछन्। त्यो कुरा तपाईँ लेखेर राख्नुहोला। र यदि रासोपाले निर्वाचनमा राम्रो गर्न सक्यो भने तपाईँहरू लेखेर राख्नुहोला, रासोपाबाट बालेन शाहले धोका पाउनेछन्, किनकि आज बालेन शाहले उधारो सहमति गरेका छन्। बालेन शाहको कुनै पनि पकड रासोपाको सङ्गठनमा छैन, चाहे त्यो संसदीय दलको नेता छनौट गर्ने प्रक्रिया होस्, चाहे अन्य निर्णय प्रक्रिया होस्, सबैमा बालेन शाह र उहाँका टिम एक्लिने निश्चित छ। त्यो कुरा तपाईँहरू लेखेर राख्नुहोला। यो एकता दीर्घकालीन पक्कै पनि छैन, किनकि अहिले जुन प्रकार रवि बालेनको अगाडि आत्मसमर्पण गरेको देखिन्छ त्यो अहिले चुनावसम्मको लागि बाध्यता मात्रै हो। यदि चुनाव जितेर आयो भने रवि लामिछानेको फेरि पनि वास्तविक रूप तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा होला योभन्दा पहिलाको निर्वाचनमा के भनेका थिए रवि लामिछाने र रासोपाले कि पुराना बाहरूलाई विदा गरौँ, तर चुनाव नतिजा आउन बित्तिकै त्यही केपी ओलीसँग गठबन्धन गरेर गृहमन्त्री बन्ने व्यक्ति रवि लामिछाने थिएन त?
अर्को 5 वर्ष घन्टी बाहेक यो देशमा केही सुनिने छैन। तपाईहरुलाई यो चेतावनी हो। हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदहरूमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पार्नु होला, नत्र हामी हाम्रो हिसाब लिएरै छोड्छौँ। किनकि
त्यो कुरा हामी सबैले बिर्सनु हुँदैन। यो सबै कुरा इतिहास आफैमा दोहोरिन्छ भन्छ नि, त्यो इतिहास दोहोरिने समय अब आउँदैछन्, त्यसमा धेरै समय बाँकी छैन। तर कुलमान घिसिङ रासोपाबाट अलग भइसकेपछि यसको प्रभावहरू के हुन सक्छन् त? एउटा कुरा तपाईँ लेखेर राख्नुहोला, यसको सबभन्दा ठुलो प्रभाव कुलमान घिसिङलाई नै पर्छ। कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टी एकभन्दा धेरै सिट जित्न सक्ने अवस्था छैन। कुलमान आफैले पनि चुनाव जित्नुहुन्छ भने भन्न सकिने अवस्था छैन। त्यसैले सबभन्दा बढी घाटा त उनलाई नै हुन्छ, किनकि अब उहाँ एक्लै चुनावमा जाने घोषणा गरिसके पश्चात उनको पार्टीले समानुपातिक उम्मेदवार पनि उठाउन पाउँदैन, त्यसको समयसीमा पनि सकिसकेको छ। त्यसैले सबभन्दा ठुलो नोक्सान त कुलमान घिसिङ र उनको पार्टीलाई नै हुनेछन्, तर त्यसको केही प्रत्यक्ष प्रभाव केही सिटहरूमा रासोपाले पनि बेहोर्नुपर्छ, किनकि जितको जुन मार्जिन हुन्छ त्यसमा भोट काट्ने काम जुन छ उज्यालो नेपाल पार्टीका उम्मेदवारहरूले निश्चित रूपमा गर्नेछन् र त्यसको प्रत्यक्ष फाइदा पुरानो दललाई हुनेछ। पुरानो दलका उम्मेदवार जितेर आउनेछन् र फेरि सरकार बनाउने दौडधुपमा त्यही पुरानो दल हुनेछन्। र अहिलेको जुन यो एकता भाँडिएको छ यस पश्चात पुरानो दलहरूलाई एउटा नयाँ शक्ति भेटेको छ, नयाँ विश्वास भेटेको छ कि यिनीहरू त आफैमा लडेर सक्छन्, जित्ने भनेको हामी नै हो, सरकार बनाउने भनेको हामी नै हो। त्यसैले यसको प्रत्यक्ष प्रभाव दुवैतिर पर्छ, तर सबभन्दा धेरै प्रभाव भनेको स्वयं कुलमान घिसिङलाई नै पर्छ र सायद यो कुरा उहाँ राम्ररी बुझिरहनु भएको छ। अहिले जसरी मैले तपाईँलाई बताएँ, मिडिया ट्रायलमा कुलमान घिसिङलाई नै यो एकता बिथोलिनुको मुख्य कारण बताइरहेका छन्, तर जुन रवि लामिछानेमा म, म र म एउटा प्रवृत्ति छ त्यसतर्फ कसैको ध्यान गएको छैन। तपाईँहरूलाई थाहा होला, तपाईँहरूले बुझि पनि रहनु भएको छ, तर तपाईँहरू बुझ्न चाहनुहुन्न। चाहे त्यो जेलमा भएको बेला, चाहे संसद पदबाट निलम्बन भएको बेला संसदीय दलको नेता रवि लामिछाने नै थिए। त्यही भएर रवि लामिछानेमा एउटा म, म र म नै प्रवृत्ति एकदम हाबी भएको देखिन्छ र त्यस कारण नै कता कता यो एकता पनि बिथोलिएको भनेर अहिले विश्लेषणहरू गर्न सुरु भइसकेका छन्। हुन त रवि, बालेन र कुलमानले कागजी एकता गरे, तर त्यो एकता अझै पनि मनको एकता हुन सकेको छैन, व्यवहारिक एकता हुन सकेको छैन, त्यो कागजमा मात्र सीमित छन्। अहिले पनि रासपाका नेताहरूले नयाँ आएका साथीहरूलाई अपनाउन सकेको अवस्था छैन। उनीहरूको मनमा अझै पनि उनीहरूको प्रति नकारात्मक भाव छ। मैले पार्टीका लागि यत्रो खटेका हुँ, आफ्नो बहुमूल्य समय दिएका हुन्, तर भाग खाने बेलामा बाहिरबाट मान्छेहरू आए भनेर अहिले पनि रासोपामा एउटा चरम असन्तुष्टि छन् र त्यो असन्तुष्टि अपमानको रूपमा नयाँ साथीहरूले बेहोर्नु पर्ने एउटा बाध्यात्मक अवस्था रासोपामा छ भनेर कथित रूपमा अहिले भनिरहेका छन् व्यक्तिहरूले। तपाईँहरूलाई थाहा होला अहिले नेपाली नेताहरू भारतमा ओहोर दोहोर गरिरहेका छन्। नेपाली नेताहरूको भारतमा अहिले लड्को लागेका छन्, चाहे त्यो एमालेको होस्, काङ्ग्रेसको होस्, रासोपाको होस्, जनमतको होस्, चाहे त्यो जसपाका होस्, सम्पूर्ण दलका नेताहरू एकपछि एक भारत गइरहेका छन्, भारतमा गएर नेताहरूलाई भेटघाट गरिरहेका छन्। त्यसैले हाम्रो देशमा त सधैँभरि नेपालको राजनीति बाहिर शक्तिबाट प्रभावित भएकै हुन्छ, तर अहिले चुनाव नजिक रहेको बेला जुन प्रकार नेताहरूको भारत ओहोर दोहोर बढेको छ त्यसले बाहिर शक्तिहरूको प्रभाव हाम्रो नेपाली राजनीतिमा कतिसम्मको छ त्यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ। एकपछि अर्को नेता निरन्तर रूपमा भारत जानु यसले प्रष्ट सङ्केत दिन्छ कि हाम्रो नेपालको जुन राजनीतिक गतिविधिहरू छ त्यो बाहिरबाट सञ्चालित हुने गर्छन्। र भन्नलाई त यहाँसम्म भनिएको थियो कि यिनीहरूको जुन रातारात एकता भएको थियो बालेन, कुलमान र रविको, त्यो पनि भारतकै इसारामा, बाहिरी शक्तिकै इसारामा भएको थियो भनेर पनि विश्लेषण गरिन्छ। तपाईँहरूलाई थाहा होला सुदन गुरुङ पनि बाहिरबाट प्रचारित शक्तिको रूपमा व्याख्या गरिन्छ, विश्लेषण गरिन्छन्, मिडियाले त्यस्तो प्रचार पनि गरियो। पुराना दलले त झन् बाहिरी शक्तिबाट प्रचारित भनेर अझै पनि भनिरहेका अवस्था छन्। सो नेपालको राजनीति बाहिर शक्तिबाट कतिको प्रभावित छन् भने तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू सत्य नै हो, बाहिर शक्तिको प्रत्यक्ष प्रभाव नै छ भन्ने हामी भन्न सक्ने अवस्थामा छैनौँ, हामी त्यसको पुष्टि पनि गर्दैनौँ, तर मिडियामा जे देखिन्छ त्यो तपाईँहरूलाई थाहै छ, हामीले पनि तपाईँले बताएकै छौँ। अब निर्णय गर्ने पालो तपाईँको हो, मिडिया ट्रायललाई सही मान्ने या वास्तविकतालाई आफ्नो आँखाले निहालेर एउटा राम्रो निर्णय गरेर निर्वाचनमा नेताहरू आएपछि उनलाई प्रश्न गर्ने, उनीहरूबाट जवाब खोज्ने र एउटा असल व्यक्तिलाई विजयी बनाउने। तपाईँहरू कुन पार्टीको पक्षमा हुनुहुन्छ, कुन व्यक्तिको पक्षमा हुनुहुन्छ र निर्वाचनप्रति तपाईँहरूको के छ विचार कमेन्टमा अवश्य पनि राख्नुहोला। आगामी दिनमा फेरि पनि हामी तपाईँहरूमा आउने नै छौँ। हामीसँग यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेकोमा साथीहरूमा सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।